तपाईँ यत्तिकै लामो समय चाहिँ राजनीति गरिसक्नु भयो रहेछ युवा अवस्थामै। तपाईँको क्षेत्रका लागि, क्षेत्रका नागरिकका लागि के के कुराको सम्बोधन गर्नुपर्ने आवश्यकता देख्नुभएको छ?
हैन, समाजमा निराशा त व्याप्त छ, त्यो कुरोमा हामीले त्यो लुकाएर राखेरको अर्थै छैन। त्यो कुरो निराशा नभोगेको समाज भइदिए भए समय समयमा विद्रोह हुँदैन थियो होला। निराशा छ, ती निराशा चिर्नलाई हाम्रो चाहिँ प्रायः जसो चाहिँ यसो देखिन्छ, अक्सर नेताहरूले आफ्नो चाहना र आकाङ्क्षालाई नै जनताको चाहना र आकाङ्क्षा बुझिदिएको भएको कारणले गर्दाखेरि त्यो समस्या आयो कि जस्तो पनि लाग्छ। जनता अहिले पनि, नागरिक अहिले पनि सामान्य सामान्य कुराको समस्यामा हुनुहुन्छ, तर हामी चाहिँ धेरै ठुलो सपना देखाएर पनि त्यो कुरोको एउटा नमिलेको हो कि जस्तो मलाई अनुभव भएको छ। आज पनि मेरो काठमाडौँ क्षेत्र नम्बर 2 मा म जाँदाखेरि आज पनि त्यही मलकै समस्या छ किसानहरूलाई, होइन, किसानहरूलाई त्यही गाईबस्तुकै बिमाको कुराको समस्या छ। त्यसै गरी जाँदाखेरि सामान्य एउटा चाहिँ सहरी विकासहरूका कुराका समस्या छन्, कसरी गर्ने, नयाँ सहरहरू कसरी डेभलप गर्ने, ती कुराका समस्या छन्। अहिले पनि हाम्रा धार्मिक मठ मन्दिरहरूलाई कसरी संरक्षण गर्ने, तिनलाई कसरी सम्वर्धन गर्ने भन्ने कुरा छ र महानगर जस्तो ठाउँमा पनि कसरी खानेपानीका कुराहरूका चाहिँ सम्बोधन गर्ने भन्ने कुरा छ। अहिले पनि हामी हाम्रो जीवन सामान्य कुराको समस्याहरूको सम्बोधन नभएको जस्तो स्थिति छ। नयाँ युवाहरूमा के पढाइ सकिसकेपछि देशमै बसेर काम गर्न सकिन्छ र भन्ने कुरोको पनि एउटा चिजको समस्या, यस्ता सिम्पल समस्याहरू हाम्रा स्कुल, हाम्रा हस्पिटल, सामान्यभन्दा सामान्य कुरामा पनि हामी चाहिँ इन्भल्भ यो चाहिँ समस्यामा छौँ भन्ने कुरामा अझ पनि समाज छ। हाम्रो समाज त्यति अगाडि बढिसकेको समाज छैन, राजनीतिक रूपमा अगाडि बढ्यो, तर मान्छेको जीवनका लागि चाहिने आधारभूत कुरामा अझ पनि हाम्रो चाहिँ ठोस निर्णय हुन पाएको चाहिँ समाज नै नागरिकहरूले त्यो सुविधाहरू उपभोग गर्न पाउन सकेको स्थिति छैन।